सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
हामी परमेश्वरको अद्भुत अनुग्रहद्वारा बोलाइएका छौँ। गलाती 1:15। धर्मशास्त्रमा तपाईले देख्नुहुनेछ कि परमेश्वरले सामान्यतया व्यस्त मानिसहरूलाई बोलाउनुहुन्छ। गोठालो मोशा आफ्नो बगाल चराउन व्यस्त थिए। गिदोन किसान आफ्नो फसल काट्न व्यस्त थिए। मछुवा पत्रुस र यूहन्ना आफ्ना जालहरू मर्मत गर्न व्यस्त थिए। तर तिनीहरू प्रत्येकभित्र त्यस्तो केही कुरा थियो जसले परमेश्वरको बोलावटप्रति आज्ञाकारिता जनायो। परमेश्वरको निम्ति हाम्रो क्षमताभन्दा बढी हाम्रो उपलब्धता महत्त्वपूर्ण हुन्छ। एक क्षणको लागि कल्पना गर्नुहोस्, आफ्नो बाबुका हराएका गधा खोज्दा खोज्दैको शाऊल नाउँ गरेको कृषि मजदुर इस्राएलको पहिलो राजा हुनेको लागि अभिषेक भई घर फर्कँदैछ, जुन कुरा पहिले शमूएल 9 र 10 मा उल्लेख गरिएको छ। परमेश्वरले तपाईलाई के गर्नुहुनेछ भन्ने कुनै सीमा छैन। त्यसकारण विश्वासयोग्य बन्नुहोस् र उहाँले तपाईको हृदयमा राख्नुभएको सपनाको मलजल गर्नुहोस् अनि उचित समयमा उहाँले सबै कुरालाई ठिक ठाउँमा राख्नुहुनेछ। भजनकारले भनेका छन्, परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। भजन सङ्ग्रह 37:4। अधीर नबन्नुहोस्। यदि परमेश्वरले तपाईको हृदयमा कुनै इच्छा राख्नुहुन्छ भने उहाँले त्यसलाई पूरा गर्न आवश्यक सबै थोक उपलब्ध गराउनुहुनेछ। येशूले भन्नुभयो, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यूहन्ना 6:63। त्यसकारण परमेश्वरको वचनद्वारा तपाईको दर्शनलाई सिंचित गर्नुहोस् र उहाँसँग प्रार्थनामा समय बिताउनुहोस्। अनि यदि कोही तपाईँ र परमेश्वरले तपाईलाई बोलाउनु भएको कुराको बीचमा आउन खोज्छ भने उसलाई भन्नुहोस्, माफ गर्नुहोस्, म जानुपर्छ। मलाई पहिले बोलाइएको छ। मेरो भविष्य गुमाउन नसकिने गरी महत्त्वपूर्ण छ। तपाईको जीवनमा परमेश्वरको बोलावटसँग सङ्घर्ष गर्दै अब अर्को दिन बर्बाद नगर्नुहोस्। केवल उहाँमा समर्पित बन्नुहोस्। उहाँले तपाईलाई तपाईको विगतको उत्कृष्ट उपलब्धि, महान बुद्धिमत्ता वा ठूलो वरदानको कारण बोलाउनु भएको होइन। बाइबलले भन्दछ, जहाँ पाप बढ्यो, अनुग्रह झन बढी मात्रामा बढ्यो। रोमी 5:20। यसकारण यो कुरा बुझ्नुहोस् कि तपाईलाई उहाँको अद्भुत अनुग्रहद्वारा बोलाइएको छ। परमेश्वरले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।